दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। आज म तपाईलाई चाहिँ जापान सरकारले एसएसडब्ल्यू भिसामा कुन कुन क्षेत्रमा विज्ञापन गरिराखेको छ र यति बेला चाहिँ फर्म खुलाइरहेको छ, कुन कुन क्षेत्रमा फर्म खुलाएको छ, त्यसपछि त्यसको चाहिँ तपाईको स्किल टेस्टको लागि फर्म खुलायो है, त्यसपछि तपाईको चाहिँ बेसिक स्यालेरी कति हुन्छ र कुन कुन क्षेत्रमा कुन कुन ठाउँमा जापानको कुन कुन ठाउँमा चाहिँ आउन सकिन्छ, अनि हामीले चाहिँ तपाईले चाहिँ आफ्नै मोबाइलबाट पनि कसरी हेर्न सक्नुहुन्छ, तपाई कन्सल्टेन्सी नगइकन पनि तपाईले घरबाटै कसरी चाहिँ काम गर्न सक्नुहुन्छ र तपाई यसको स्किल टेस्ट पास गरेर तपाईले चाहिँ बल्ल यदि जापान आउनको लागि कन्सल्टेन्सीमा गएर या तपाई चाहिँ कुनै अफिसमा गएर चाहिँ तपाई आउने प्रोसेस मात्र त्यसको लागि सहयोग माग्न सक्नुहुन्छ, अरू सबै काम चाहिँ तपाईले घरबाटै गर्न सक्नुहुन्छ। यो कुरामा चाहिँ म तपाईलाई जानकारी गराउँछु। मैले यहाँ रेडी गराएर राखेको छु 5-7 वटा कुराहरू। यो सबै चाहिँ म तपाईलाई मेरो ल्यापटप स्क्रिन सेयर गरेर चाहिँ तपाईलाई देखाउँछु। एसएसडब्ल्यू भिसामा है कुन क्षेत्रमा आउँदा कति स्यालेरी र अहिले जापानले कुन कुन क्षेत्रमा मागिरहेको छ, 16वटा छुट्टा छुट्टै क्षेत्रमा माग्छ नि त, त्यो मध्ये कुन कुनमा अहिले मागिरहेको छ र त्यसको स्यालेरी कति हुन्छ, कुन ठाउँमा कति, के के गर्नुपर्छ, यी सबै कुरा जानकारी गराउन गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। ल साथीहरू, मैले चाहिँ यहाँ तपाईलाई स्क्रिन सेयर गर्न गइरहेको छु। पहिला चाहिँ म तपाईलाई चाहिँ फर्स्टमा के देखाउँछु भन्दाखेरि यहाँ यो मेरो चाहिँ एरो जता छ त्यता हेर्नुहोला, PROMETRIC Prometric भनेर लेखेको छ नि, यो एउटा वेबसाइट हो। यो वेबसाइटभित्र तपाईँले चाहिँ जापानमा एसएसडब्ल्यू भिसामा कुन कुन क्षेत्रमा लान्छ र त्यो सम्बन्धी सबै कुराको जानकारी यो वेबसाइटमा पाइन्छ। म वेबसाइट ओपन गरेको छु। तपाईँले यो चाहिँ सिम्पल्ली कसरी गर्न सक्नुहुन्छ भन्दा तपाईँको यो मोबाइलमा चाहिँ यो क्रोम हुन्छ या तपाईँको मोबाइलमा यो क्रोम हुन्छ या तपाईँको मोबाइलमा गुगल हुन्छ नि त, त्यहाँ गएर सर्च गर्न सक्नुहुन्छ है। त्यो सर्च गरिसकेपछि तपाईँ यो ठाउँमा जानुहुन्छ। म चाहिँ यसलाई अलिकति क्लियरै गरेर ठ्याक्कै क्लिक गरेर देखाउँछु। तपाईँ चाहिँ यसरी ओपन गरिसकेपछि यहाँ चाहिँ यसलाई अलिकति यहाँ तल नोटिस देख्नुभयो होइन, मेरो फोटोभन्दा माथिपट्टि नोटिस, यो नोटिसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ कुन कुन क्षेत्रमा अहिले विज्ञापन भइरहेको छ त्यो सबै थाहा पाउनुहुन्छ। यहाँ नोटिस भन्ने पनि आउँछ, मोबाइलबाट हेर्दा पनि मैले ल्यापटपमा हेर्दा अलि सजिलो तरिकाले देखाएको। यहाँ लेख्यो स्पेसिफाइड स्किल्स वर्कर टेस्ट भनेर लेख्यो। यहाँ चाहिँ कुन कुन क्षेत्रमा अहिले विज्ञापन गरिरहेको छ टोटल। अहिले ठ्याक्कै जुन 3 देखि चाहिँ construction sector specified skills worker level 2, level 2 मा गयो भने आफ्नो परिवारलाई पनि यहाँ ल्याउन मिल्छ। यसको लागि चाहिँ विज्ञापन खोलेको छ। एसएसडब्ल्यू 1 मा भएकोले यसमा पाउनुहुन्छ अहिले नै फर्म भर्न। त्यसपछि मे 26 मा खुलाएको announcement of reservation start date in Nepal भनेछ। यो के को लागि खोलेको रहेछ, एक क्लिक गरेर हेरौँ है त। यो क्लिक गरेर हेरे JFT basic long term care specified skill worker evaluation test agriculture skill टेस्टको लागि तपाईको चाहिँ अहिले स्किल टेस्टको लागि चाहिँ फर्म खुलिराखेको छ एग्रिकल्चरको लागि। कहिलेदेखि कहिलेसम्म भन्दाखेरि चाहिँ रिजर्भेसन स्टार्ट डेट लेखेको छ तपाईको 12:45 PM देखि, जुन यो विज्ञापन भएको दिनदेखि मे 26 को 12:45 देखि मे 27 सम्म नेपाली टाइम भनेर लेखेको छ, मे 27 2026 भनेर लेखेको छ। त्यसपछि टेस्ट पिरियड यहाँ लेखेको छ, जेएफटी बेसिक इलिजिबिलिटी पिरियड भनेर यहाँ लेखेको छ, period for the skill test भनेर यहाँ जेएफटी र स्किल टेस्ट दुईटाको चाहिँ यहाँ लेख्यो। यो सम्बन्धी चाहिने कुराहरू पनि मोडल क्वेसनहरू पनि यसले नै दिन्छ, सबै कुराहरू हुन्छ। त्यसपछि एक ब्याक गएँ म, अर्को के खुलेको छ त भन्दाखेरि यहाँ चाहिँ नेपालको भयो, यहाँ म्यानमारतिर खुलेको छ, यहाँ जापानमा पनि खुलेको छ। अब तपाईँ यदि जापानमै हुनुहुन्छ भने फुड एन्ड बिभरेजको लागि भ्याकेन्सी खुलिरहेको छ। स्किल टेस्ट हो यो चाहिँ है, स्किल टेस्ट हो। तपाईँको चाहिँ मे 25 देखि फर्म भर्न पाउनुहुन्छ, जापानी टाइम भनेर लेखेको छ। इन्डिभिजुअलले तपाईँले आफैले फर्म भर्नुहुन्छ भने मे 29 देखि 1 बजेदेखि तपाईँले चाहिँ जापानी टाइम अनुसार 1 बजे पछि चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ भनेर लेखेको छ। टेस्ट पिरियड चाहिँ टेस्ट लामो समयसम्म जहिले पनि रोज्न सक्नुहुन्छ। डेट जुन 23 देखि मार्च 10 2027 भनेर लेखेको छ। अब कति हुन्छ त यो फुड एन्ड बिभरेजको भनेर मैले सर्च गरेर हेरेँ सर र for a specified skills worker SSW in food and beverages food service sector in Japan we can expect basic Monthly salary running from 1,80,000 देखि 2,50,000, total monthly earning can reach 2.20 देखि 3 लाखसम्म भनेर लेखेको छ। तपाईँको चाहिँ नर्मल्ली एसएसडब्ल्यू भिसामा 3 लाख स्यालेरी भनेको 1 लाख रुपियाँ तपाईँको यहीँ खर्च हुन्छ, 2 लाख बचत गर्नु हो है। यो चाहिँ मिठो राम्रो अपर्च्युनिटी हो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यो पनि अब बेसिक गरी चाहिँ तपाईँको expected salary range by role and location भन्ने हुन्छ। अब लोकेसन अनुसार चाहिँ स्यालेरी धेरै थोरै हुन्छ। तपाईँ टोकियोको नजिक आउनुभयो, ठुलो क्षेत्रमा आउनुभयो भने धेरै स्यालेरी हुन्छ, गाउँतिर जानुभयो भने अलिक थोरै स्यालेरी हुन्छ। खर्च पनि त्यही अनुसार हुन्छ है। फेरि अब महँगो ठाउँमा अलिक धेरै खर्च हुन्छ, सस्तो ठाउँमा अलिक कम खर्च हुन्छ। यो भयो। त्यसपछि अर्को छ रेस्टुरेन्ट, यो पनि खुलेको छ इन्डस्ट्री, यो चाहिँ फेरि रेस्टुरेन्ट इन्डस्ट्री एक्जामिनेसन 2 भनेको छ, एसएसडब्ल्यू 1 मा भएको मान्छेहरूको लागि मात्र हो यो चाहिँ है। त्यसपछि अर्को छ नेपालमा खुलेको थियो मे 15मा, notice for temporary closure of Nepal Pokhara test centre भनेर लेखेको छ। यस्तो तरिकाले हरेक कुराहरू जापानले कहिले खुलाएको छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। कहाँ गएर त भन्दाखेरि मैले एउटा खालको कुरा सिकाउन खोजेको, prometric.jp.com चाहिँ गएर तपाईँले यसरी हेर्न सक्नुहुन्छ आफै। अर्को यहाँ भर्खरै मैले देखेको थिएँ वुड इन्डस्ट्रीको लागि पनि अहिले एसएसडब्ल्यू भिसामा स्किल टेस्टको विज्ञापन खोलिरहेको छ र यसको स्यालेरी चाहिँ कति आउँछ भन्दाखेरि 2 लाखदेखि 2.60 भनेर लेखिरहेको छ। अब यस पनि अब ठाउँ हेरेर तलमाथि हुन्छ भनेर कुराहरू लेखेको छ। तपाईँले अब आफ्नो मोबाइलमा जानुहोस्। तपाईँ यदि N4 minimum तपाईँ नेपालमा हुनुहुन्छ भने N4 pass, जापानमा हुनुहुन्छ भने पनि N4 N3 जे छ, तपाईँ स्टुडेन्टमा हुनुहुन्छ या कुनै भिसामा हुनुहुन्छ भने पनि तपाईँ चाहिँ यसको स्किल टेस्ट पास गर्ने, अनि तपाईँले चाहिँ स्किल टेस्ट पास गरिसकेपछि अनि तपाईँले चाहिँ भिसा प्रोसेसिङ गरेर कम्पनीसँग तपाईँको डकुमेन्टहरू बुझाएर काम सुरु गर्न सक्नुहुन्छ। कम्पनीले एसएसडब्ल्यू भिसालाई आरुबाइतो दिँदा चाहिँ सजिलै तरिकाले पार्ट टाइम वर्करलाई काम दिँदा चाहिँ मजा तरिकाले दिन्छ, सजिलो छ अहिलेको समयमा वर्किङ एसएसडब्ल्यूतिर लाउन है। केही बुझ्नु भएन भने चाहिँ मलाई सम्पर्क गर्नु नभुल्नु होला र सनलाइट टिभी युट्युब च्यानललाई हेर्दै गर्नु होला है त।